आरआर अनलाइन टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ म आज पनि बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। नेपाल सरकारले हाल प्रयोगमा रहेका सामाजिक सञ्जालहरूलाई सूचीकृत हुन भनेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीका अनुसार हालसम्म भाइबर र स्न्यापच्याटले कागजपत्र पेश गरेकोमा गत साता भाइबर सूचीकृत भइसकेको छ। हामी कहाँमा औपचारिक रूपमा सूचीकृत हुन पहिलो सामाजिक सञ्जाल भाइबर बनेको छ। स्न्यापच्याटसँग हामीले केही अपुग कागजात भएको छ र त्यो कागजात माग गरेका छौँ, काव्यकरसँग उनले भने। नेपालमा तुलनात्मक रूपमा बढी प्रयोगमा रहेका फेसबुक, एक्स लगायतका सामाजिक सञ्जाल भने सूचीकरणका लागि आइसकेका छैनन्। बढी प्रयोगकर्ता रहेको भनिएको टिकटक चाहिँ केही महिना यता प्रतिबन्धित छ। एसियन इन्टरनेटको अश्लील एआइसीमा अवैध Facebook, Yahoo, Google, Meta, X लगायत मन्त्रालयको सम्पर्कमा आएको प्रवक्ता सुवेदीले बताए। प्रवक्ता सुवेदीका अनुसार सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 गत मङ्सिर 11 गते जारी भएसँगै सूचीकृत गर्न लागि हो। नेपाली भूभागमा कुन कुन सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालनमा छन्, कुनै छलफलमा बोलाउन परेमा कस कसलाई बोलाउने भन्ने हिसाबले पनि सूचीकरणको काम थालेका हौँ, सुवेदीले काव्यकरसँग भने। सञ्चालनमा रहेका सामाजिक सञ्जाललाई जानकारीमा राख्न र स्वनियमन होस् भनेर पनि यो काम थालिएको हो। तर टिकटकको जस्तै प्रतिबन्धमा परिएला कि भन्ने भयले कतिपय कम्पनी सूचीकरणका लागि अगाडि नसरेको हुन सक्ने अधिकारीहरूको आशंका छ। सूचीकरणका लागि नआएका कम्पनीहरू नयाँ ऐनको प्रतीक्षामा हुनुहुन्छ होला, सुवेदीले स्पष्ट पारे। सामाजिक सञ्जाल प्रयोग वा नियमन सम्बन्धी विधेयकमाथि आएका सुझाव समेट्ने काम भइरहेको मन्त्रालयले जनाएको छ। विज्ञसँग राय लिइरहेका छौँ, त्यसका धेरै पाटाहरू छन्। चैतभित्र विधेयक पारित हुन्छ, प्रवक्ता सुवेदीले भने। यसबारेमा जानकारहरू भन्छन्, नेपाल सरकारले कार्यान्वयनमा ल्याएको निर्देशिका नियमनकारी भन्दा नियन्त्रणमुखी देखिएको डिजिटल फ्रिडम कोअलिसनका अध्यक्ष एवं साइबर कानुनका जानकार बाबुराम अर्यालले दावी गरेका छन्। निर्देशिकामा सरकारबाट त सतर्क फेरिस्त नै रहेको उनी बताउँछन्। आफूले नियन्त्रण गर्न खोजेका कुराहरू सूचीकरण मार्फत कार्यान्वयन गराउन सकिन्छ भन्ने अपेक्षा सरकारको होला, काव्यकरसँग अर्यालले भने। नियन्त्रणमुखी नै लागेर कतिपय सेवा प्रदायक सूचीकरण प्रक्रियामा नआएको हुन सक्ने उनको तर्क छ। आफ्नो नियन्त्रण प्रक्रियामा तिनीहरू आउन्नन्, नियन्त्रण गर्न सकिएन भने बन्द गर्ने बाटो खुलोस् भन्ने मनसाय सरकारको हुन सक्छ र बन्द गर्ने कुरालाई अभिव्यक्ति स्वतन्त्रताको हिसाबले कुन गन्तव्यमा लिएर जान्छ भन्ने कुरा महत्त्वपूर्ण हो। नेपालमा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी गैरकानुनी मानिएका कतिपय कानुन अपराधको मापदण्ड अनुसार नदेखिए पनि सेवा प्रदायकहरू सूचीकरणका लागि हच्किएको हुन सक्ने अर्यालको ठम्याइ छ। सामाजिक सञ्जाल सेवा प्रदायकहरू जुन देशमा दर्ता भएका छन् र संसारमा अहिले अभिव्यक्ति स्वतन्त्रताका विषयवस्तुलाई फौजदारी कानुन, अपराध कानुन भन्दा पनि देवयानी कानुन, क्षतिपूर्तिको कानुनबाट सम्बोधन गर्ने अभ्यास हुन थालेको छ, उनले थपे। निर्देशिकामा सामाजिक सञ्जाल प्रयोगकर्तालाई विभिन्न 19 प्रकारका गतिविधि गर्न प्रतिबन्ध लगाइएको छ। तीमध्ये छद्मवेशी वा फेक खाता बनाउन वा त्यस्ता खाताबाट विषयवस्तु उत्पादन र सेयरका साथै टिप्पणी गर्न नपाइने, घृणा फैलाउने, सामाजिक सद्भाव र सहिष्णुतामा आँच आउने प्रकृतिका अभिव्यक्ति दर्शाउने शब्द, श्रव्य दृश्य, तस्बिर सेयर ट्रोल गर्न नपाइने, अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिर ट्रोल बनाई घृणायुक्त अभिव्यक्ति, गाली बेइज्जती गर्न हेट स्पिच मानिने कार्य गर्न नपाइने, व्यक्तिको तस्बिर विकृत रूपले परिमार्जन गर्न नपाइने, निजी मामिलाको फोटो भिडियो अनुमति बिना प्रयोग गर्न नपाइने, अश्लील शब्द, तस्बिर, भिडियो, अडियो, एनिमेसन प्रसारण प्रकाशन गर्न नपाइने, बालबालिकालाई हानि पुर्याउने सामग्री तथा बाल यौन शोषण, यौन दुर्व्यवहार, देह व्यापार जस्ता निषेधित क्रियाकलापलाई प्रोत्साहन गर्न नपाइने, मिथ्या सूचना, भ्रामक सूचना, दुष्प्रचार, सूचना तोडमोड प्रकाशन वा प्रसारण गर्न नपाइने, जुवा खेलाउने वा जुवा खेल्न प्रोत्साहन गर्न नपाइने, सामाजिक सञ्जाल प्रयोग गरी कसैको आइडी तथा सूचना ह्याक गर्न र फिसिङ, इम्पोस्टर जस्ता कार्य गर्न नपाइनेछ।
निर्देशिका अनुसार दर्ता भएका सेवा प्रदायकले प्रत्येक 3 वर्षमा इजाजत पत्रको नवीकरण गर्नुपर्ने र नेपालको कानून विपरीतका विज्ञापन प्रयोगकर्ता कहाँ नआउने गरी अल्गोरिदम विकास गर्नुपर्ने भनिएको छ। सामाजिक सञ्जालहरूलाई तिनका प्रयोगकर्ताको सङ्ख्याका आधारमा वर्गीकरण गरिने निर्देशिकामा उल्लेख छ। 1 लाख भन्दा कम प्रयोगकर्ता भएका सामाजिक सञ्जालका प्लेटफर्मलाई साना र 1 लाख भन्दा बढी प्रयोगकर्ता भएकालाई ठूला प्लेटफर्मका रूपमा वर्गीकरण गरिएको छ। मन्त्रालयले गत कार्तिक अन्तिम सातातिर सूचना निकाल्दै देशभरि सञ्चालित सामाजिक सञ्जाललाई 3 महिनाभित्रै सूचीकृत हुन आग्रह गरेको थियो। उक्त निर्देशिका गत मङ्सिर 11 गते जारी भएसँगै सूचीकरण कार्य कार्यान्वयनमा आएको थियो। नेपालमा कार्यान्वयन नभएका सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकले 3 महिनाभित्र कार्यालय स्थापना गर्नुपर्ने र सम्पर्क व्यक्ति तोक्नुपर्ने निर्देशिकामा भनिएको छ। सूचीकृत नभएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई मन्त्रालयले नेपालभित्र सञ्चालनमा रोक लगाउन सकिने निर्देशिकामा उल्लेख छ। मोरङमा शनिबार बस्ती नै सखाप हुने गरी भीषण आगलागी भएको छ। सबै हिसाबले पिछडिएको सतार र मुसहर समुदायको बसोबास रहेको बस्ती आगोले सुवा बनाइदिएको छ। रङ्गेली नगरपालिका 3 बाबु सहायक टोलका जङ्गली मुर्मुको गाई ग्वालीबाट दिउँसो 3 बजेतिर आगलागी सुरु भएको मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीले जानकारी दिए। प्रहरी स्थानीय र दमकलको सहयोगमा बेलुकी 5 बजेतिर आगो नियन्त्रणमा आएको उनको भनाइ छ। पश्चिमबाट चलेको हावाका कारण बस्तीको आगो नियन्त्रणमा लिन समस्या भएको थियो। प्रहरीका अनुसार 2 घण्टाको अन्तरालमा आगोले खरानी पार्दा एउटा अति विपन्न बस्तीको उठीबास लागेको छ। एसपी कार्कीले 20वटा घर जलेर ध्वस्त भएको जानकारी दिए। उनका अनुसार बस्तीमा 24 परिवारको बसोबास थियो। पीडितले घरभित्र रहेका सामान निकाल्नसम्म पाएनन्। सुन चाँदी नगद लत्ता कपडासहित सबै धनमाल जलेर ध्वस्त भएको प्रहरीको भनाइ छ। शरीरमा लगाएका कपडा मात्रै बच्यो। धेरैजसोको शरीरमा सामान्य चिसो छल्न सक्ने कपडा पनि छैन। घरबाट मालसामान निकाल्न खोज्दा 29 वर्षीय तलाबेटी मुर्मु जलेर सामान्य घाइते भएकी छन्। उनको रङ्गेली अस्पतालमा उपचार भइरहेको छ। आगोको उठीबास लगाएपछि जङ्गली सहित तल्लु भना धारो जुङ्गल मङ्गल साइला सञ्चराम गम्बु सुखदेव राम मुर्मु तथा चन्द्र सुक्वल वासुदेव चट्टा किस्कु एवं मनोज बुद्धराया मराहाङ हेमराम र सुमन सत्तार सुकल हस्ता लुकु टुडु तथा बालुलाल बेसराको परिवारको बिजोग भएको छ। पीडितको नावाली सङ्कलन गर्नका लागि इलाका प्रहरी कार्यालय रङ्गेलीका इन्सपेक्टर बुद्धिराम चम्लागाईको नेतृत्व टोली घटनास्थलमा खटिएको छ। प्रहरीका अनुसार जङ्गली मुर्मुको ग्वालीबाट आगोलागी सुरु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनको कर्कट पाताको छाना भएको र सेन्टी बेरा गरिएको एक तले घर तथा गाई ग्वाली ध्वस्त भएको छ। प्रहरीका अनुसार बस्तीमा प्राय एउटै प्रकृतिका र बाक्ला घर थिए। केही घरहरू इँटाको सामान्य गारो लगाएर बनाइएका थिए। बाँस, सन्ठी र पराल मिलाएर सेन्टी बेरा गरिएका घरबाट आगो छिट्टै फैलिएको प्रहरीको भनाइ छ। विद्युत सर्ट भएर आगोलागी भएको हुन सक्ने एसपी कार्कीले बताए। अनुसन्धानपछि यकिन हुने उनको भनाइ छ। स्थानीयका अनुसार आगोलागी सुरु भएको ग्वालीमाथि बिजुलीको तार लत्रिएको थियो। विद्युत प्राधिकरणको लापरवाहीले सिङ्गो बस्ती ध्वस्त भएको गुनासो स्थानीयले गरेका छन्। पीडितले प्रहरीलाई दिएको जानकारी अनुसार 45 दिन अघि नै त्यही ठाउँमा विद्युत सर्ट भएर आगलागी भएको थियो। आगो आफूहरूले नै निभाएर तत्काल घटनाको जानकारी गराए पनि लत्रिएको तारलाई व्यवस्थित गर्नेतर्फ प्राधिकरणले चासो नदिएको गुनासो उठेको छ। पीडितले यति ठूलो घटना हुनुमा विद्युत प्राधिकरणलाई दोषी देखेका छन्। सर्वस्व गुमाएका पीडितलाई नजिकैको खाली गाई फर्ममा लगेर राखिएको छ। पीडितको व्यवस्थापन र राहतका लागि स्थानीयदेखि प्रदेश सरकारसम्म समन्वय भइरहेको प्रहरीले जनाएको छ। आगलागीपछि कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राई, मन्त्रालयका सहसचिव, मोरङका सुरक्षा अधिकारी घटनास्थल पुगेका थिए। आन्तरिक मामिला तथा कानुन मन्त्रालय र जिल्ला प्रशासन कार्यालय मोरङको सक्रियतामा पीडितलाई खाद्यान्न, ओढ्ने ओछ्याउने र खानेपानी वितरण गरिएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईका अनुसार तत्कालका लागि एक परिवारलाई दुई दुईवटा ओढ्ने र ओछ्याउने कपडा तथा 10 किलो चामल र एक कार्टुन पानी उपलब्ध गराइएको छ। नगरपालिकाले पनि राहत वितरण गरेको उनले बताए। प्रजिअ भट्टराईले आगोले सिङ्गो बस्ती नै खरानी बनाएको जानकारी दिए। क्षतिको विवरण यकिन भइ नसकेको र सङ्कलन जारी रहेकोले भट्टराईले बताए। उनले पीडितको उद्धार र राहतलाई प्रभावकारी बनाइने काव्यघरलाई जानकारी दिए। बालिकाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरका सूचना अधिकारी दल कुमार राईले आगलागीमा परी एक बालिका र दुई बालकको मृत्यु भएको जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालय घोरेटारबाट घटनाको जानकारी आएपछि प्रहरी निरीक्षकको नेतृत्वमा प्रहरी टोली घटनास्थलतर्फ पठाइएकाले विस्तृत विवरण आउन बाँकी रहेको उनले काव्यघरलाई जानकारी दिए। त्यस्तै भोजपुरमा अर्को ठाउँमा नै आगलागी भएको छ। भोजपुर नगरपालिका 12 टक्सारको मालेबासे स्थित जङ्गलको डढेलो बस्तीमा पस्दा स्थानीयवासीको घर जलेको हो। शनिबार करिब 2:15 बजेतिर जङ्गलबाट सल्किएको आगो बस्ती पसेपछि स्थानीय नरबहादुर कार्की, रत्नबहादुर कार्की, गजेन्द्र कार्की, पुष्पबहादुर कार्की र पदमबहादुर कार्कीको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। घटनास्थलमा भोजपुर नगरपालिकाको बारुण यन्त्र, सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल प्रहरी र स्थानीयको सहयोगमा आगलागी नियन्त्रणमा ल्याउने प्रयास अबेर सफल भएको थियो। जिल्ला प्रहरी कार्यालय भोजपुरका सूचना अधिकारी दलकुमार राईले जानकारी दिएअनुसार मानवीय क्षति नभए पनि क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको उनले जनाए। स्थानीय दुर्गा श्रेष्ठका अनुसार आगलागीले क्षति पुर्याएको मालबासे बस्तीबाट आगो झाँक्री सल्लाह टोलतिर सल्किएको छ। हावाहुरी चलेका कारण आगो नियन्त्रणमा ल्याउन समस्या भएको थियो, श्रेष्ठले बताए। आगोलागीबाट मानवीय र पशु चौपाया क्षति नभए पनि अन्नपात सुनचाँदी पूर्ण रूपमा जलेर नष्ट भएको पीडित नरबहादुर कार्कीले सुनाए। अभियान बोकेर देश दौडा सुरु गरेका राजेन्द्र महतो शनिबार कपिलवस्तुको सदरमुकाम तौलिया पुगेका थिए। आफ्ना पुराना जिल्ला नेता तथा कार्यकर्ता अन्य सर्वसाधारणसँग भेटघाट गर्दै नेता महतोले अब मधेस, पहाड र हिमालका सबै वर्ग, जनजाति तथा समुदायलाई समेट्दै बहुल राष्ट्रिय राज्य स्थापनाको लागि राष्ट्रिय मुक्ति क्रान्तिमा सहभागी हुन आग्रह गरे। विगतमा मधेस, पहाड र हिमालका विभिन्न जात जाति तथा भाषाभाषीहरूलाई अलग अलग कित्तामा विभाजन गरेको भन्दै उनले वर्तमान शक्ति विरुद्ध बहुल राष्ट्रिय राज्यका लागि सङ्घर्ष गर्नुपर्ने बेला आएको उनले बताए। उनले उक्त अभियानले सबै नेपालीलाई जोड्ने र राष्ट्रियता पनि मजबुत पार्ने दावी गरे। सबै नेपालीले नागरिक अधिकार, पहिचान र सम्मान पाउनुपर्ने बताउँदै नेता महतोले भने, अहिलेको शासन र संविधान केही निहित वर्गको पक्षमा मात्र छ। नेता महतोको साथमा केन्द्रीय नेताहरू ओम प्रकाश यादव गुलजारी, गोविन्द चौधरी, रविदत्त मिश्रा लगायतको उपस्थिति थियो। घोषणा भएको छ। केन्द्रीय चुनाव आयोगले 18औं लोकसभाको चुनाव 19 अप्रिलदेखि 1 जुनसम्म गर्ने घोषणा गरेको छ। आयोगका अनुसार पहिलो चरणमा 19 अप्रिलमा 21 राज्यका 102 सिटका लागि चुनाव हुनेछ, जसमा अरुणाचल, असम, बिहार, छत्तिसगढ, मध्य प्रदेश, महाराष्ट्र, मणिपुर, मेघालय, मिजोरम, नागाल्यान्ड, राजस्थान, सिक्किम, तमिलनाडु, त्रिपुरा, उत्तर प्रदेश, उत्तराखण्ड, पश्चिम बङ्गाल, अन्डमान निकोबार, जम्मू कश्मीर, लक्षद्वीप र पुदुचेरी रहेका छन्। त्यस्तै दोस्रो चरणमा 36 अप्रिलमा 23 राज्यका 89 सिटका लागि हुनेछ, जसमा असम, बिहार, छत्तिसगढ, कर्नाटक, केरल, मध्य प्रदेश, महाराष्ट्र, मणिपुर, राजस्थान, त्रिपुरा, उत्तर प्रदेश, पश्चिम बङ्गाल र जम्मू कश्मीर रहेका छन्। त्यस्तै तेस्रो चरणमा 7 मेमा 12 राज्यका 94 सिटका लागि हुनेछ, जसमा असम, बिहार, छत्तिसगढ, गोवा, गुजरात, कर्नाटक, मध्य प्रदेश, महाराष्ट्र, उत्तर प्रदेश, पश्चिम बङ्गाल, दादर नगर हवेली र दमन दीव रहेका छन्। त्यस्तै चौथो चरणमा 13 मेमा 10 राज्यका 96 सिटका लागि चुनाव हुनेछ, जसमा आन्ध्र प्रदेश, बिहार, झारखण्ड, मध्य प्रदेश, महाराष्ट्र, ओडिसा, तेलङ्गाना, उत्तर प्रदेश, पश्चिम बङ्गाल र जम्मू कश्मीर समेत रहेका छन्। त्यस्तै पाँचौँ चरणमा 20 मेमा 8 राज्यका 49 सिटका लागि चुनाव हुनेछ, जसमा छत्तिसगढ, झारखण्ड, महाराष्ट्र, ओडिसा, उत्तर प्रदेश, पश्चिम बङ्गाल, जम्मू कश्मीर र लद्दाख रहेका छन्। त्यस्तै छैटौँ चरणमा 25 मेमा 7 राज्यका 57 सिटमा चुनाव हुनेछ, जसमा बिहार, हरियाणा, झारखण्ड, ओडिसा, उत्तर प्रदेश, पश्चिम बङ्गाल र दिल्ली रहेका छन्। सातौँ चरणमा 1 जुनमा 8 राज्यका 57 सिटमा चुनाव हुँदैछ, जसमा बिहार, हिमाचल प्रदेश, झारखण्ड, ओडिसा, पन्जाब, उत्तर प्रदेश, पश्चिम बङ्गाल र चण्डीगढ रहेका छन्। मतगणना भने 4 जुनमा गर्ने केन्द्रीय चुनाव आयोगले जानकारी दिएको छ। हाल लोकसभामा रहेका सांसदहरूको कार्यकाल 16 जुनमा सकिँदैछ। केन्द्रीय निर्वाचन आयोगका अनुसार लोकसभा निर्वाचनमा 96 करोड 8 लाख भोटर छन्, जसमा 47 करोड 1 लाख महिला र 49 करोड 7 लाख पुरुष रहेका छन्। तीमध्ये 1 करोड 89 लाख जनाले पहिलो पटक मतदान गर्नेछन्। आयोगका अनुसार करिब 20 करोड मतदाता युवा छन्, जसको उमेर 20 देखि 29 बीचको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनै लागेको बेलामा चुनावको घोषणा भए पछाडि नेपाल भ्रमण उनको स्थगित भएको छ।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार पक्षे बिडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको छुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी, बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।